Good morning everyone, welcome or welcome back to my new video. This is me Sushma Rai. अनि आज मेरो बिहानको सुरुवात यस्तो लुगा धुनुबाट गर्दैछु। आज चाहिँ घाम लाग्दैछ मजाले हो। कुखुराहरू पनि छ यहाँ चाहिँ, मजाले बस्दैछ भाले भाले। घाम चाहिँ त्यहाँ त्यति मात्र भ्याउँछ। अनि यहाँ मैले चाहिँ सरफ अनि पानी राखिराखेको छु अघि। लु छु कति चिसो हुन्छ हो बिहान त घाम लागेर पनि। माटी पाही मेरो अलिक पानी कम लागेछ। तराईमा चाहिँ यस्तो कल भएर पेल्यो पानी आयो। जति पेल्यो त्यति आगो आगो गर्दो रहेछ। गलिन्छ तर बेसी पेल्दा पेल्दा पनि हो। ए मैले त के भनेको थिएँ, मैले 2 महिनामा दुई चारवटा साबुन सक्दो रहेछ अनि सर्फ 2 केजी सकिसक्यो। अब त झन् गरम आयो, पसिना आउँछ। गरम गरम भन्दा नि अस्ति चाहिँ गर्मी भइसकेको थियो, अहिले त झन् चिसो चिसो पो हुन थाल्दैछ त। अब आज माघको लास्ट भइसक्यो होला, 28 गते कि कति हो कि 29। मैले चाहिँ लुगा धोएर नि यति सुकाइसकेँ। अब पालो उसको। आज त लुगा त कति हो कति होइन यो घरमा त।
कति कति।
त्यहाँ एउटा चाहिँ पखाल्नु बाँकी छ मेरो। म चाहिँ तर यति एक बास्केट चाहिँ बनाउँदिनँ, आमा म धुनु अल्छी लाग्छ नि त एकैचोटि, बरु थोरै थोरै हुन्छ अनि धुन्छु।
म चाहिँ थोरै थोरै धुम भन्छु, के गर्दा के गर्दा लुगै धुनु भ्याउँदिनँ। रात परिहाल्छ आउँदा आउँदै।
दिन यो मोजा यो पनि धुने होला नि त। छोडिराखेको होइन तपाईँले?
मैले ए।
ल ए माथि पानी भरेको छ।
यहाँ खोल्नु न। ए अहिले त चलाउँदैन नि है, माथि
अँ एकछिन एकछिन अलिकति त्यहाँ भर्छु ल।
पानी त खोला छ नि होइन, भिज्यो भने म मारिदिन्छु ल। पानी भरिसक्यो। मेरो चाहिँ यहाँ बोरादेखि नै चामल झिकेर म सधैँ भात पकाउने गर्छु। ला ला ला, पोको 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 पोको। ओहो अब पकाउँछु। यो परेवाहरू फोहोरीहरू हगेर सबै यहाँ चट्ट लगाएर मैले भात बसाइसकेँ। मेरो सब्जी चाहिँ बेलुकाकै छ, त्यही खान्छु हो। म चाहिँ खाना पनि खाएर आइसकेँ। अनि हेर्नु त यो मेरो बेड यति मेस छ होइन, सुतेर उठेकोदेखि यतिकै छ। भद्रको पानीको बोतल नि यहीँ छ। अब म यसलाई मिलाउँछु। माइतीको भन्नलाई क्लिप पनि यहीँ छ। अब भराइ आउने अनि फेरि सुत्दिने होइन। टोपीहरू पनि भुइँभरि छ। अब हामी चाहिँ हिँडिसक्यौँ, तेर्सो लाग्दैछ। दुईजना बरमपुरतिर छेमाको घरतिर आज चाहिँ दिनभरि काम छ, त्यसैले जाँदैछौँ। अब त्यो काम चाहिँ खिच्छु कि खिच्दिनँ होइन, थाहा छ।
भन्ने कुरा थाहा छैन।
अँ थाहा छैन। अब हिँड्दै हिँड्दै चाहिँ जानु होला नि होइन, सफारी त पाउँदैन, त्यही पनि फेरि हिँड्न मजा लाग्छ।
अँ भित्रभित्र पाउँदैन पनि।
म यताबाट सधैँ हिँड्दै हिँड्दै त जान्छु। रन्जिता दिदी त्यहाँ साडी लाएर चिटिक्क परेर आइसक्नुभयो।
जानुभयो?
अँ पिङ्क कलरको साडी लाउनु भयो अनि जानुभयो। यहाँ चाहिँ मैले तिल लगेर जाँदैछु, तिल।
खोइ दिन त यहाँभित्र हाल्नु फोन। यो त कट्टु झर्छ फेरि। यस्तो लुछ कि यो कट्टु झरेको झरेको गर्छ क्या।
मेरो साथी सुरुवाल पछाडि चौडाएको छैन, यस्तोमा चौडिन्छ नि।
के छ छैन।
घाम पनि लाग्दैछ, मजा आइरहेछ।
हाम्रो घर पनि छिर्नुपर्छ।
हो र, कुखुरा छ कि सोधेर आउन त।
अँ हुनसक्छ है, हुनसक्छ।
अँ है, जाउँ ल त्यताबाट, छ भने किन भरे पर गएर खोज्नु होइन।
ल म त यता पो होला भन्दै थिएँ क्या, यता घर देखाउनु भयो नि त हिजो, यता आफन्तको, अनि म त यता पो होला
कहाँ? ए ए त्यहाँ त होइन नि, बरमपुर भनेको त नि, बिर्सेको?
ए अँ बिर्सेँ।
अस्ति हामी गएकोमा क्या।
ए
राम घाँस कति धेरै बोक्नु भएको। राम राम राम।
हामीले बोक्यौँ भने त हाम्रो त हड्डी पसली एक हुन्छ होला, हामीले बोक्यौँ भने त।
अँ भन्ने नि, हामी चाहिँ हिँड्दै हिँड्दै बुद्ध चोक आइसक्यौँ। कस्तो गल्यो कि गलेन?
गलेन।
बहिनीको माइत घर पनि छिरीवरी। अब हिँड्ने मामहरू। राजा भाइले बिरालो त कति छ भन्दै साँच्चै रहेछ हो। अँ अँ ए यहाँ पनि
तपाईँपट्टि कहिले हो? गाडी।
अबै हामी चाहिँ अब गाउँ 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 डुल्दैछौँ। म फर्स्ट टाइम चार्दैछु यो के भन्छ तामाङ टोला गाउँ क्या होइन। भित्र भित्र छिर्दैछु हामी चाहिँ।
भित्री गाउँ, भित्री गाउँ।
यहाँ कत्रो कुकुर पनि। ओ my गड।
यो त रुमाल चाहिँ यही हो।
ए अँ रहेछ कि क्या। हामी चाहिँ डुल्दै डुल्दै यस्तो ठाउँ आइसकेको छौँ, खोलै खोला होइन।
गाउँमा त यस्तै हुन्छ है भित्रभित्र।
सानोमा खेल्ने ठाउँ अरे।
मेरो खेल्ने ठाउँ है सानोमा, यो पौडी खेल्ने ठाउँ हो सानोमा। फोहोर भइसकेको त्यतिखेर छर्लङ्गै पानी देखिन्थ्यो क्या त्यतिखेर त, कस्तो राम्रो पानी देखिन्थ्यो, अहिले त फोहोर भयो अहिले त।
यहाँ त डुब्छ पनि होला आधा आधा नै।
कति राम्रो थियो यो सबै, यो केही थिएन यो झाडीहरू।
आजभोलि त केराको बोट बोट, अनि त्यो बेलामा मान्छेहरू पनि धेरै थिएन होला नि त नि।
अँ, मान्छेहरू धेरै थिएन यहाँनिर, यहाँबाट सुतेर तल गएर सुतेर खेल्थ्यौँ।
जाउँ अब।
सबै फोहोर भइसक्यो।
हामी चाहिँ जङ्गल जङ्गल हिँडेको अब बाँसघरी बाँसघरी।
जङ्गल एडभेन्चर।
अँ, आज हाम्रो यसरी किल्छु बाँसको टुप्पीमा पसेर हो, त्यस्तो नुहाएर झर्थ्यो नि दिदीहरू पहिला।
यहाँबाट?
होइन, उता पहाडमा। बाँसको झ्याङ। यहाँ चाहिँ बाँदरहरू कति कुद्छ होला है?
छैन नि बाँदर उता त।
परतिर त हुन्छ नि।
ए हुन्छ, ऊ यहाँ पर पर चाहिँ हुन्छ। बडो घर छ कि उता पर। ए घरमा आएर मकै खाइदिएर गर्छ अरे भन्नु।
तामाङनीको गाउँबाट होइन, राइनीको टोलतिर हिँडेको अब हामी।
राई टोल आइपुग्यो।
वाह, कत्रो सुँगुर हो आम्मा। यहाँनिरदेखि पो दामी देखिँदो रहेछ नि ऊ त्यो पोखरी। हेर्नु न, वाह, थाइल्यान्डको पोखरी।
कस्तो राम्रो देखेको।
अँ वाह, कत्रो बँदेल हो यो। यो के भएको? यो के भएको? सुतेको होला अनि कति यस्तो छ। मान्छेले नि खान्छ।
Come here, come here.
बाजे, मान्छेले नि खान्छ यो।
खान्छ नि।
अँ।
खान्छ नि, मिठो हुन्छ।
ए छुटाएको?
ए मान्छेलाई।
खानुपर्छ, मिठो हुन्छ भातसँग।
राई हो।
हजुर।
म चाहिँ
त्यही त
के जस्तो?
भन्नु सकिनँ मैले। के हो?
हो र? तपाईँको छिमेकी हो त? तपाईँकै छिमेकी हो त?
म त तामाङ।
त्यही त।
मेवा फलेर हौ।
नानी तामाङै जस्तो लाग्यो। राई तामाङ किन अलिकति छुटिजान्छ कि पारा।
गफ हुँदैछ है बाजेसँग।
आयो राई
के बनायो?
भिडियो।
राई पनि बाजे होइन, राई बाजे अनि राई नातिनी। अब हामी यहाँ गफ चल्दैछ। चिनिहाल्छ र राई र तामाङमा
अँ, चिन्नुहुन्छ मजाले चिनिन्छ ऊ राई तामाङ म
कसरी है?
चिनिन्छ।
चिनिन्छ।
मैले नानीले राई जस्तो लाग्यो, मामले सोधेको क्या।
अँ,
ए
छुट्टिन्छ क्या।
छुट्टिन्छ।
हजुर, हामी राई र तामाङ नै हो। ल बाई भन्नु।
बाई बाई।
आयो लेक एडभेन्चर।
टार्जन
आयो चाहिँ कति न हामी पहाड चढेको जस्तै।
टार्जन
आहा
गुड्किन्छ त हौ।
आयो मेरो यो को आउँदैछन् बाटोमा भन्दै होला, बाख्रा पनि रहेछ। आऊ कति राम्रो फुल।
ए ए बसेर फोटो खिच्नु न मुढा राखेर।
हजुर
पैसा लाग्छ नि।
के को? ए ल ल, कति पैसा?
5000।
ल म एकछिन दिइराख्छु ल।
एकछिन होइन, अहिले दिनुपर्छ।
ल ल, कस्तो बेसी सिजनको फुल हो नि, राम्रो पैसा।
अन्त कति राम्रो तिहारमा चाहिँ फुल्दैन।
उ त्यो दोकानमा दुखेर आउँछु।
ए पल्लो दोकानमा हामी पनि त्यतै जाने हो।
उ त्यो दोकानमा।
भिडियो गर्नुभएको
भाउजूको साथी
पक्का ठुङ्गिदिन्छ।
भेट्यौँ।
लोकल चाहिँ लानुहुन्न कुखुरा?
अह
लोकल भाले थियो मेरो दुईवटा।
ए
भाले छ कति हो?
दिदी यो झोला लगेर एकछिन पछि ल्याइदिँदा हुँदैन? हामी चाहिँ छेमाको घरमा आइसक्यौँ। यति धेरै मुला यो काटेर सुकाउनु भएछ अचारको लागि। मैले लगाइसकेँ अस्ति नै। आलु पनि कति छिटो मरेछ हौ अब त नि। म यहाँ आएको 2-3 दिन मात्रै भएको त। गलेर ठ्यास ठ्यास परिरहेकी छिन् उनी चाहिँ।
गऱ्यो।
हिँड्दा हिँड्दा छेमा किचनको भाँडा माझ्दै हुनुहुन्छ हो।
यति बेला भाँडा माझ्दैछु है गाइस।
जहिले खाना खाने टाइम त यही हो अनि।
बेलैमै पाकिरहेको नुना भ्याएको नि। कपडा धुँदा नुहाउँदा घर पोचा लगाएको, हिजो माथिल्लो घरको सबै ढल्लै गरेको।
ए माथि ढलाइ गरिसक्नुभयो?
ल हजुरले छ्यामा घरमा आएर
ल लिनुहोस्, म पनि खान्छु यहाँ अब।
स्प्राइट। आम्मामा, कत्रो दिन भएको यो।
खाने अन्त।
पानी जस्तो
छैन यस्तो।
कस्तो?
इन्डियन आर्मीको घरमा।
इन्डियन आर्मी घरमा यस्तो हुनै पर्ने हो, फिक्स हुनै पर्छ।
लु आम्मामा, ग्लासै फुट्ने तर कहाँ राखेको त, खानु पो पर्छ त अनि। कस्तो मिठो। फेरि यो त के थियो नि, एक्सट्रिम हो, अरू होइन। होइन। योसँग
भर्खर भात खाएको।
माइत घर आएपछि चाहिँ हाम्रो मेजमा नि यस्तो खालको हुन्छ है साथीहरू, सिङ्गापुरे माछा अनि यो रेड बुल होइन, अनि स्प्राइट पनि छ यहाँनिर। हाँसेको अरे फेरि किन? अनि रेड बुल त हो नि। अनि यो मुलाको चटनी हो।
यति चाहिँ रेड बुल कसले खान्छ?
अनि 60 ml खाइहालिन्छ नि यति कम्ती। दिउँसो दिउँसो सुतेर सुतिरहेको छ। अब सुत्दा सुत्दा नि अल्छी लाग्यो, म चाहिँ साग टिप्नु पऱ्यो। सागबारीमा म प्रवेश गरिसकेको छु। यहाँ धनियाँहरू कति धेरै सप्रेको हो वा। मैं तो अपने साजन के द्वार चली। कस्तो राम्रो छ यहाँको साग, आम्मा। मैले चाहिँ धनियाँ नि यति धेरै टिपिसकेँ, एक मुठी साग पनि यहाँ टिपेको छु। कति छ यो धनियाँ त झन् यहाँ त। छेमा र बहिनी चाहिँ, क्रिस्टिना बहिनी चाहिँ निदाइरहनु भएको थियो। मलाई चाहिँ निन्द्रा नलागेर म चाहिँ छटपट्टि पर्दा पर्दा उठेर हिँडेको। मस्तले घाम लागिरहेको छ। ओ माथि छ बोडी चाहिँ डोकोमा चढेर म चढ्छु ल, आउनु तपाईँ धान्दैन, लड्नुहुन्छ है फेरि। त्यही त म आउँछु खै।
यतापट्टि चाहिँ
राम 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 ल एउटा एउटा टिप्ने कि यस्तै हो?
हाँगै टिप्दैन त, त्यो धेरै भएको त।
ए न, अलिक छिपेको छिपेको।
फलिसकेको त। मनिषाकोमा रहेछ चौचौहरू।
अँ रहेछ। अनि यत्रो एकैचोटि किन टिप्ने बोडी?
घर भेटेको पनि छैन, ब्याग सक्दैन, लैजा। के छ छैन?
उनीहरूको बारी त छैन।
अलिक लैजाउँ त। भर्याङ भए पनि छैन।
झन्डै त्यो पनि झऱ्यो।
मुटु नि टुक्कै।
झन्डै झऱ्यो ऊ माथितिर त टिप्दै थियो नि, यति टिपिसकेको थिएँ। हामीले बोडी पनि यति टिपिसक्यौँ ढल्काएर। ल खतरान भयो तान्दा तान्दा। छेमा अझै ऊ टिप्दै हुनुहुन्छ। हाई हाई बेबी, आहो गालामा के लाउनु भयो? स्टिकर। कोसँग आउनुभयो? आफै। दिदीहरू खोइ त, दोस्रो दिदीहरू कोसँग? कोसँग? खै आउनु त यता समातौँ नानीलाई। भयो सुहायो। ल खोल्नु खोल्नु काटु। ल भर्खरै उठेको, अब हामी चाहिँ तन्दुरुस्त भएर जानुपर्छ चाउचाउ खाएर। स्कुलदेखि आएर खाजा खाँदैछिन् उनी चाहिँ।
हेलो, हजुर, यहीँ छौँ यहीँ।
हामी चाहिँ हिँडेको अब फेरि यति धेरै कुम्लो र के भन्छ?
कोसेली।
कोसेली होइन, कुम्लो र कोसेली नै भन्छ। खोइ देखाउनु न। ए त्यहाँ चाहिँ अलिक कम्ती रहेछ, यहाँ यति धेरै बोकेर हामी चाहिँ हिँडेको। ओ काले, यसको नाम पेका हो।
पेका पेका हो। तेजेन्द्र बहादुर।
तेजेन्द्र बहादुर, तेजेन्द्र बहादुर। अहिले चाहिँ हामी बहिनीको घरमा आइसक्यौँ। बहिनीको माम, बस्दै हुनुहुन्छ।
इस्कुस।
हेलो आन्टी, मेरो भिडियोमा हाई गरिदिनु त।
खै त्यो अस्तिको धागो?
बहिनीको मम्मी।
होइन, अस्तिको सेतो खै?
ओ, त्यो चाहिँ कहाँ लाउनुलाई? कम्मरमा?
अनि मैले पर उसलाई
कपालमा अरे।
ए कपालमा।
ल्याइदिन्छु भनेको छ
कसले उनीहरू ल्याइन्छ अरे?
मिथिला।
ए
यो चाहिँ यसरी अब यहाँ अझै एक सर्को बुन्नु छ होइन, अनि यहाँ त्यसपछि झुम्का हुन्छ, अनि फेरि एउटा बुन्ने लाछा
लाछा अरे।
रिबन लगाइराखेको रहेछ कि धागो लाउने भनेको त लाउँछु भनेको छ
लगाउने। को
म्यामले।
को म्याम?
उहाँ।
अम्मै गाँठे म्याम पनि भइसकेको।
म्याम हो?
को म्याम हो? तपाईँको म्याम उता उयो गर्ने, मसाज गरिदिने म्याम।
अँ,
ए मसाज गर्नु जानुहुन्छ?
म धागो ल्याइदिन्छु है भने।
चिम्टीमा लगाएर ट्राई गरेको अरे नि।
ओ वाउ, मलाई चाहिँ केही बुन्न आउँदैन यस्तो, तपाईँले आउँछ? कति राम्रो।
सिकिन्छ अनि पहिला पहिला।
चिम्टीमा लगाएर ठक्क लगायो।
वाउ।
यहाँ कहाँ मैले उयो लगाएको थिएँ मोती। अस्ति हिजो एउटा उयो गरेर आएँ, दिएँ। यी यो चाहिँ यस्तो चिम्टीमा क्या यी।
कसलाई?
ए कति राम्रो, खोइ दिनु न मलाई। यस्तो क्या यो वाला ट्याप ट्यापे चिम्टी भन्थ्यौँ क्या,
तिमीहरू यसरी टाइम पास गरेर बस्नु क्या, अनि दिमाग उयो हुन्छ, दिमाग उयो हुन्छ अलिक टाइम पाएको बेलामा।
बुन्नै आउँदैन, इन्ट्रेस्टै लाग्दैन। वाउ,
यसले त कति फ्रेस पो बनाइन्छ दिमागहरू।
टाउकोमा खोइ लगाइदिउँ, कति राम्रो।
खै हेरेर पछि अन्त फुल जस्तो नि।
लाछा डोरी पनि।
रिबनले बाँधिरहेको रहेछ कि, अनि धागो लाउनुहुन्छ भनेको त लाउँछु भने ल्याइदिन्छ है भनेको थियो क्या यो।
अँ।
ए गिफ्ट गर्नुहुने?
हो।
यो उयो गर्नुपर्छ, यहाँ मोड्नुपर्छ, अझै भएको छैन यो।
म बहिनीको घरमा चाहिँ यहाँ आएर सुँगुरको मासु पकाउँदै हुनुहुन्छ आन्टीले चुलामा। अब यो खाएर जानुपर्ने घरतिर।
ब्लक।
अब भ्लग बनाएको।